राजनीति गर्नलाई नीति र नियति दुइटै ठिक हुनुपर्छ। त्यो दुइटै कुरा बिग्रिया भएर भयो। तपाईँले अघि एउटा मजाको प्रश्न उठाउनु भएको थियो, तपाईँले आर्थिक के हो भनेर। आज मैले कसैबाट चन्दा उठाए भए भोलि मैले त्यो चन्दा जसबाट उठायो त्यो व्यक्तिका लागि मैले काम गर्नुपर्छ, मेरो हात बाँधिन्छ। त्यसकारण बरु घरको खाना खान्छु, कसैबाट एक पैसा लिन्न भनेर प्रण गरेको छु मैले। साथीहरूलाई सबैलाई त्यही भनेको थिएँ, मेरो पार्टीको साथीहरू पनि हुनुहुन्छ, बरु घरको खाना खानुहोस्, कसैबाट एक रुपियाँ चन्दा लिने होइन। किन लिने चन्दा? हामीले जनताका लागि काम गर्नु छ, समस्या समाधान गर्ने हो। यिनीहरूले त यो समस्यालाई दोकान बनाएका छन्, समस्याका दोकान बनाउने, ठ्याक्क चुनावको बेला हामी यसो गर्छौँ भनेर। सोध्नुहोस् न हजुर, यो हामी त भर्खर 42 महिना भयो, सरकारमा पनि 3-4 महिना बसेका हौँ। यत्रो सङ्घीयता आउनुभन्दा तपाईँको 73-74 को हाम्रो ऋण हेर्नुहोस्, 6-7 खर्बको हाराहारीमा छ। सङ्घीयता पछिको 8 वर्षको ऋण हेर्नुहोस्, झन्डै 20 खर्ब बढाइएको छ। स्थानीय तह आइसकेपछि 20 खर्ब बढ, तपाईँ अहिले डाटा हेर्नु भने त्यहाँ पाउनुहुन्छ। भने यी कुराहरू कसरी ऋण लाग्यो? यो 28-29 खर्ब राज्यलाई ऋण लाग्दै गर्दा के के भयो त कामहरू? आज शिलान्यास गरिदिइहाल्ने, तपाईँ यहीँको कुरा गर्नुहोस् न सर। 2077 सालमा दैछेलामा हाम्रो त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले शिलान्यास गरेको दैछेला औद्योगिक क्षेत्र कहाँ पुगेको छ त्यो रिपोर्टिङ गरिदिनुहोस् हजुर। बजेट छैन, शिलान्यास गरेर भयो त? पहिला त देशको अर्थतन्त्र सुधार गर्नु पर्यो, त्यसका लागि युवाहरूलाई यही देशमा रोक्नुपर्नेछ। फेरि भन्नलाई यो यही देशमा रोकेर के गर्नुहुन्छ भन्ने प्रश्न तपाईँको मनमा आइसक्यो होला। के गर्ने हो भने यही देशमा जस्तो कृषि मन्त्रालय छ, कृषि मन्त्रालय अन्तर्गत ल कृषकहरूले के के काम गर्ने हो त? काम गर्ने साथीहरूलाई हामी सब्सिडी होइन, अब अनुदान होइन, सहुलियत ऋण दिने राज्यले लगानी गर्ने, काम किसानले गर्ने, किसानले उत्पादन गरेको कुराहरू राज्यले खरिद गर्ने। आज किसानको गोदाममा धान सडिराखेको छ। अस्ति एकजनाले भन्नुभयो धान मेरो बिक्री नै भएको छैन, त्यसका लागि खाद्य सामग्री केन्द्र लिमिटेड भन्ने होइन, खाद्य भन्ने छ, अनि मेरो कोटा सकियो भन्नुहुन्छ। खाद्यलाई त किसानको धान किन भनेर राखेको हो नि राज्यले, कोटा भन्ने हुन्छ। आज हामीले यहाँको सबै किसानको चामल धान किनेर नेपालको मनसुली धान मेड इन नेपाल, नेपालमा बनेको भने नेपालको लोगो राखेर अमेरिका, अस्ट्रेलिया, युरोपतिर पठाए भएपछि डलर आउँथ्यो हामीसँग। हामी के पठाउन थाल्यौँ भने युवाहरूलाई मात्र ए तिमीहरू जाऊ विदेश जाऊ। कुनै देश यदि ध्वस्त पार्नु छ भने पहिला त्यो देशको शिक्षा प्रणाली ध्वस्त पार्नुपर्ने रहेछ। ठ्याक्कै त्यही भएको छ आज। म 10 वर्ष अगाडि श्रीलङ्कामा गएको थिएँ, बिचमा पनि गएको थिएँ। 10 वर्ष अगाडि चाहिँ म रिपोर्टिङ गर्न गएको थिएँ। आज पनि त्यो श्रीलङ्का भन्ने टोल भिन्न भएको 10 नम्बर वडामा पर्छ, त्यो टोलमा अहिले गएर रिपोर्टिङ गर्नुहोस्, त्यति बेलाको स्कुल र अहिलेको स्कुल सेम छ, त्यति बेलाको बाटो र अहिलेको बाटो सेम छ। अब हामीले गर्न चाहिँ के सक्यौँ? खल्लामा सिटी हेर्नुहोस्, गोदावरी सुन्दर नगर हेर्नुहोस्, नाम सुन्दर नगर छ, बस्तीको हालत बेजोग बनाएको छ, केही पनि छैन। कुतिया कबर हेर्नुहोस्, बडुवाल टोल हेर्नुहोस्, त्यो प्रधान टोलमा हेर्नुहोस्, गोदराको समस्या जे हिजो थिएन अहिले पनि जिउका त्यो छन् क्या। मान्छेले एक पोल बिजुलीको पोल पाएन भनेर गुनासो गरिरहेका छन्। आज विद्युत प्राधिकरणले के गरिरहेको छ काम? विद्युत प्राधिकरणको काम त ठाउँ ठाउँमा नगरपालिका भइसकेका ठाउँमा अथवा सुविधा सम्पन्न भइसकेको नगरपालिका भनेर त सबै पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चार सबै पुगेका ठाउँलाई नगरपालिका घोषणा गर्ने होला नि। हामी त्यही अनुसार गर्दैछौँ, तर त्यो त छैन, त्यो विडम्बना भयो क्या। अब तपाईँहरूको कलम पनि निष्पक्ष चल्नु पर्यो। व्यक्तिले बेलुका के गर्यो, हिजो के गर्यो भन्ने होइन, डाटा लेख्नुहोस्। कसैले भ्रष्टाचार गरेको छ भने त्यसको डाटा निकाल्नुहोस्, कहाँबाट गरेको त्यो त आधिकारिकता पुष्टि गर्नु पऱ्यो नि त। आधिकारिक स्रोत के हो हाम्रो? कसैले भनेर सामाजिक सञ्जालमा नक्कली एकाउन्ट बनाएर आज मेरा विषयमा लेखिरहेछन्, भोलि तपाईँको विषयमा लेख्छन्, लेख्दैनन्? अनि गरौँ होइन, यो यदि हाम्रो पार्टीको मान्छेले होइन, हाम्रो पार्टीको मान्छेले सुन्नुहोस् है, हाम्रो पार्टीको मान्छेले तपाईँ कहाँ चन्दा दिनुहोस् भनेर कोही आएको छ भने तपाईँले मलाई प्रमाण दिनुपर्छ। विदिन 24 आवरभित्र कारवाही हुन्छ। 24 आवर, म मिडियामा बोल्दा 24 आवरभित्र हाम्रो पार्टीको नाम लिएर तपाईँ कहाँ चन्दा माग्न आएको छ, तपाईँले मलाई प्रमाण दिनुपर्छ। 24 आवरभित्र कारवाही हुन्छ, साधारण सदस्यमा नरहने गरी कारवाही हुन्छ है। यति कुरा क्लियर पार्छु म, आरोप लगाउनु चाहिँ भएन है, म गर्छु। गरिदिन सकेको छ। तपाईँहरू बोल्नुहोस् न, जवानी हुँदा तपाईँहरू लेख्ने हो, बुढेसकालमा तपाईँलाई छोराले पनि हेर्दैन कमाइ भएन भने। पत्रकारको पनि पछाडि ब्याकग्राउन्डमा एउटा पेसा चाहिन्छ, चाहिन्छ। लेखेर मात्र कसै तपाईँहरू राम्रो लेख्नुहुन्न, राम्रो नलेखेपछि कसरी राम्रो मान्ने कुरै भएन, मान्छ त? निष्पक्ष कलम चलाउनुहोस्, कसरी राम्रो मान्दैन? किन मान्दैन भने सबै त्यही छ त, जिरो छ त यहाँ त स्थिति त। देश कहाँबाट बिग्रियो पत्ता लगाउनु हजुर। आज हिजो एकजना आउनुभयो, उहाँलाई त्यो महाकालीको पुलमा दियो बाल्न दिएन। म प्रदेशको इन्चार्ज हुँदै गर्दा राजसभा प्रवेश गर्दा मैले त महासङ्घ मेम्बर समेत छोडेँ, मेम्बर समेत छोडेँ मैले। म राजनीतितिरै लाग्छ भने जहाँ लाग्ने त्यहीँ लाग्ने हो क्या। अब ठ्याक्कै त्यही बेलामा हाम्रो 800 भन्दा प्लस दिदीबहिनीहरू अहिले पनि भारतबाट आफ्नो जीविका उपार्जन गर्नका लागि साइकलमा क्यारिङ गर्छन्। खै त उनीहरूको व्यवस्थापन गरेर राज्यले, उनीहरू यो देशको नागरिक होइनन्। उनीहरूको पीडा हेर्नुहोस् न एकचोटि गएर सीमानाकामा कति दुर्व्यवहार हुन्छ। एक रात त उहाँहरूलाई पुलमा थुनेको छ। हामीले विज्ञप्ति निकाल्यौँ। हामी जनतासँग जोडिएका, प्रत्यक्ष रूपले जोडिएका समस्या समाधान गर्न आएको। मेरो एउटै प्रश्न हो, आज मालपोत कार्यालयमा जाँदाखेरि किन मान्छेले 10 बजे हुने काम 4 बजीसम्म कुर्नुपर्छ? किन एउटै छानामुनिबाट हुँदैन? आज हामीले तिरेको कर कहाँ प्रयोग भइरहेको छ? तपाईँहरू आवाज लेख्नुहोस् न। अनि नेपालीमा, इङ्ग्लिसमा, नेपालीमा सिफारिस गरेको 400 रुपियाँ, अङ्ग्रेजीमा गरेको 800 रुपियाँ। त्यसैका लागि हामीले यो व्यवस्था ल्याएका हौँ त। 10 वर्ष सशस्त्र जनयुद्ध चल्यो, त्यो बिचमा कुन चाहिँ नेताको छोराछोरीले ज्यान गुमायो मलाई एउटा भनिदिनुहोस्। अस्ति त्यत्रो जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनमा कुन चाहिँ नेताको छोराछोरीले ज्यान गुमायो? गुमायो छैन। यही व्यवस्थामा रहेर जनताको अवस्था परिवर्तन गर्न सकिन्छ। त्यसैका लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो। स्पष्ट रूपले हामीले क्लियर भनेका छौँ, अब यसपटक चाहिँ मत नबाँडिदिनुहोस्, कि हामीलाई जिरो पार्नुहोस् कि पुराना दलका नेताहरूलाई जिरो पार्नुहोस्।
तपाईँ आफ्नै विचार गर्नुहोस्, यहाँ सुन्नुहोस्। होइन, बालेन शाहले के भनेको थियो भने करिब करिब तपाईँको 30-35 दिन पहिला होइन, ल सिंहदरबारमा आगो लाउनुपर्छ भने है, त्यसै माहौललाई लिएर युवाहरूलाई उस्कायो नि, आगो लगाएर आफू चाहिँ घरबाट लगाएर बस्यो। अब त्यो मान्छेले देश कसरी बनाउँछ भन्नुहोस् त? सिंहदरबार समस्या कुरो होइन नि।
होइन, अब यो मसँग सम्बन्धित भएका कुरा हजुरले मसँग भन्नु, बाँकी त यसो
अनि नै त्यही भएर मैले तपाईँ जानुभयो क्या है, तपाईँले बरु अन्तर्गयामा यहाँ ठिक हुन्थ्यो, तर त्यही फोहोरमा जाँदाखेरि मैले भने नि एउटा त्यो नालामा होइन, यस्तो छ त्यो त उनले फेसबुक आफ्नै उसमा लेखाएको छ नि त, जलाउनुपर्छ आफ्नो स्वास्नीको गाडी रोकेको उसमा जलाउनुपर्छ भनेर लेख्नुभयो है, युवालाई उस्कायो, त्यही उस्काइसकेपछि सिंहदरबार जल्यो
म जाने जाने फोहोरमा अब तपाईँलाई एउटै शब्दमा तपाईँलाई जवाब दिएँ मैले। त्यो राजसभामा आउँदाखेरि लेख्यो कि राजसभामा, सुन्नुहोस्, राजसभामा आइसकेपछि लेख्यो कि आउनुभन्दा पहिले लेख्यो?
होइन, आउनुभन्दा पहिले।
आउनुभन्दा पहिले।